मैले एउटा गिफ्ट ल्याइदिएछु सञ्जय। यो हुन त जुन गिफ्ट मैले दिन लागेको छु होइन, त्यो ठाउँमा म आफै पनि भन्छु सकेसम्म हस्पिटल त्यस्तोमा जानै नपरोस् भनेर भन्छु होइन।
अड्डा अदालत हस्पिटल।
तर फर यो काइन्ड इन्फर्मेसन, यो एउटा हाम्रो पार्टनर, हाम्रो सपोर्टर भनौँ, आरएस लाइफस्टाइल हस्पिटल हो। यो चाहिँ लाइफस्टाइल हस्पिटल, आरएस लाइफस्टाइल हस्पिटलबाट एउटा भाउचर या एउटा गिफ्ट कुपन भनौँ, त्यो चाहिँ मैले प्रोभाइड गर्दैछु सञ्जयलाई। यो लाइफस्टाइल हस्पिटल भन्नुको मैले यो मेन्सन गरेको कारण किन अघि नै हस्पिटल चाहिँ जानै नपरोस्, हस्पिटल जान नपर्नको लागि नै आरएस हस्पिटल जानुपर्छ कि। This is not a hospital, this is a lifestyle hospital. हामी कि त हस्पिटल जान्छौँ या हस्पिटल जानु पर्ला भनेर जिम जान्छौँ, क्लब जान्छौँ हो। जिम, क्लब र हस्पिटलको बिचमा हामी एउटा जुन लाइफस्टाइल ब्रिजिङ हुन्छ नि, हस्पिटल जानु नपर्नु भनेको नै हाम्रो पहिला प्रिकसन लिनु हो नि होइन। हो, त्यसको लागि चाहिँ आरएस हस्पिटल एउटा यस्तो लाइफस्टाइल हस्पिटल जहाँ हामीलाई चाहिँ आफ्नो लाइफस्टाइल त्यसलाई सिकाइदिन्छ, बुझाइदिन्छ, स्क्यान गरिदिन्छ। यो चाहिँ विशेष कुपन चाहिँ you can scan your health, body, blood, के के हुन्छ नि एउटा सबै आफूलाई आफूलाई चाहिँ एउटा precaution, prevention is better than cure भन्छ नि, त्यसको लागि हो।
के हो?
सो बिरामी हुनु भएन, बुढो हुनु भएन। So this is for you.
Thank you, thank you very much यार साथी, thank you, thank you very much Aaros Hospital.
Thank you so much.